हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण छ, यो त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। तर भौगोलिक विकटताको कारणले कतिपय यस्ता सुन्दर ठाउँहरू अझै पनि लुकेरै रहेका छन् भने कतिपय ठाउँहरू बिस्तारै विभिन्न पदमार्गहरू बन्दै अनि विभिन्न विशेषताहरू झल्काउँदै केही सम्भावनाका पालुवाहरू बोकेर खुल्दै गरेको अवस्थामा पनि रहेका छन्। यिनै सम्भावनाका पालुवाहरू जुर्मुराउँदै गरेको पछिल्लो समयको केही आशाको किरणहरू छर्न सफल हुँदै गरेको एउटा सुन्दर गन्तव्य हो मुन्दुम पदमार्ग। पूर्वी नेपालको खोटाङ, भोजपुर, संखुवासभा र सोलुखुम्बु जिल्लाको पर्यटन प्रवर्धनार्थ निर्माण भएको मुन्दुम पदमार्ग वास्तवमै हामी मानव जातिले कल्पना गरेको स्वर्ग नै हो भन्दा फरक नपर्ला। किराँत सभ्यता मुन्दुममा आधारित विभिन्न दृश्यहरूको अवलोकन गर्दै प्राकृतिक सुन्दरतासँग रमाउँदै गोठालो जीवनका विभिन्न भोगाइहरू महसुस गर्दै अर्गानिक खानपानहरू खाँदै यात्रा गर्न सकिने मुन्दुम पदमार्ग मौसम अनुसार फरक फरक विशेषताहरू बोकेको मार्ग पनि हो। यहाँ वसन्त ऋतुभरि गुराँसहरू मुस्कुराइदिन्छन्, हिउँदभरि हिउँका लहरहरू सेता दन्ते लहरहरू फिजाएर मुस्कुराइदिन्छन् भने वर्षाभरि बादलीको घुम्टोभित्र लजाउँदै हरियाली फाँटहरूले नुहाइदिन्छन्। हो, यही हो मुन्दुम पदमार्गको विशेषता र सुन्दरता। आज हामी यो मध्य बर्खाको कालो बादल र सिमसिमे झरीको पनि प्रवाह नै नगरी मुन्दुम पदमार्गको हालको अन्तिम बिन्दु सिलिचुङसम्मको यात्रा गर्दैछौँ। यो यात्रामा हामीले देखेका, भोगेका, जानेका र सुनेका सम्पूर्ण दृश्यहरू तपाईहरूमाझ पनि जस्ताको तस्तै उतार्ने प्रयास गर्दैछौँ। आशा छ तपाईहरूलाई पनि पक्कै मन पर्छ नै होला। मन परे अन्तिमसम्म तपाईँ अनि हामी सँगसँगै यात्रा गरौँ है त। अनि अब हामी यहाँबाट चखेवा भन्ज्याङ जान्छौँ। चखेवा भन्ज्याङबाट मुन्दुम पदमार्ग हुँदै पहिलो गरेको छु।
हुन्छ र रमाइलो पार्दै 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 जानुपर्छ र दर्शकलाई पनि एकदम मजा।
हाम्रो लक्ष्मी सरले रमाइलो पनि गर्नुहुन्छ। लक्ष्मी सर भएपछि के को टेन्सन होइन। परिचय पनि गराउँछु भनिरहेको थिएँ। हाम्रो लक्ष्मी सरसँग त मैले परिचय गराइसकेँ। मिलनजी यता जुत्ता लाउँदै हुनुहुन्छ।
म मिलन आचार्य, मिलन आचार्य च्यानल छ, हेर्नु चिन्नुभएको धेरैले चिन्नुहुन्छ, सबैले नभनौँ धेरैले चिन्नुहुन्छ।
मिलनलाई त सबैले चिन्नुभएकै छ, चिन्नुहुन्छ। अनि यहाँ हाम्रो नयाँ भाइ हुनुहुन्छ एकजना भाइ। ल तपाईँको नाम भनिदिनु नि, कहाँबाट आउनुभएको भनिदिनु त।
मेरो नाम चाहिँ गोविन्द घिमिरे, केराबारीबाट आएको, मोरङको केराबारीबाट।
मोरङको केराबारीबाट। यो क्षेत्रमा पहिलो पटक यात्रा है।
पहिलोपटक हो।
अनि अहिले कस्तो अनुभव भइरहेछ यहाँनिर?
अनुभव ठिकै छ, हिँडिएको छ।
होइन, यो दृश्यहरू कस्तो लागिरहेछ?
दृश्य एकदम राम्रो, स्वर्गमा आए जस्तो भइरहेको छ।
भइरहेछ। अब अझै माथि त धेरै राम्रो छ नि।
अब हेर्दै जाउँ कस्तो छ,
तपाईँ त माथि त फिदा हुनुहुन्छ है क्या।
हेरौँ अब कस्तो हुन्छ।
ल, हाम्रो गोविन्द भाइ चाहिँ नयाँ यसपालि मुन्दुम पदमार्गमा नयाँ पदयात्री हुनुहुन्छ उहाँ चाहिँ। र उहाँलाई हामी सिलिचुङ नै पुर्याउने हाम्रो लक्ष्य छ। तर उहाँ चप्पलमा हुनुहुन्छ, जुत्ता ल्याउनु भएको पनि राखेर अनि हिँड्नु भएको छ। लक्ष्मी सरलाई त मैले अघि परिचय गराइसकेँ होइन सर? ल, हाम्रो लक्ष्मी सरको च्यानल चाहिँ परिक्रमा पूर्वी ब्रुजबाट छुटेको भन्दा पनि उहाँहरू अब आफ्नै हिसाबले लाग्नु भएको छ।
लक्ष्मी सरको च्यानललाई पनि परिचय गराउँ त। परिक्रमा आएको भनौँ न।
र पूर्वी ब्रुजले पनि अस्ति एउटा भिडियोमा लक्ष्मी सरलाई सबैले भिडियो हेरिदिनु होला भन्नुभएको थियो, तर च्यानलको नाम चाहिँ मेन्सन गर्न बिर्सिनु भएछ। आज मैले भनिदिएँ उहाँको च्यानलको नाम चाहिँ परिक्रमा छ है।
ल है।
ल, सचिन सरले चाहिँ नाम चाहिँ बिर्सिनु भएछ क्या, हेर्नु चाहिँ भनिदिनु भयो होइन। ल ठिक छ, ल जाउँ ल जाउँ ल जाउँ। कालुमान गुरुङ शहीद स्मृति पार्कमा आइसकेका छौँ। यो चाहिँ द्वन्द्वकालमा जुन शहीद भएका मानिसहरूको स्मृतिमा बनाइएको शहीद पार्क र कालुमान गुरुङको पनि यहाँ प्रतिमा बनाइएको छ भने यहाँभित्र द्वन्द्वकालमा शहीद भएका शहीदहरूको सम्पूर्णको नामावली यहाँ राखिएको छ। जुन जनयुद्धमा चाहिँ शहीद हुनुभएका मानिसहरूको नाम यहाँ राखिएको देख्न सकिन्छ। र हामी चाहिँ अब सिधै मुन्दुम ट्रेल हुँदै नै अगाडि बढिरहेका छौँ। यो दृश्य पनि केही प्रस्तुत गरौँ भनेर यहाँ बाहिरबाट यो दृश्य हेरियो। यहाँ परिक्रमा गरेर हेर्न पनि सकिन्छ, बारबेर गरिएको छ यहाँनिर। र अब चाहिँ हामी सिधै जाँदैछौँ। एकदमै सुन्दर दृश्य देखिरहेको छ, हरियाली, आँखै पवित्र हुने, अनि मौसम पनि खुलिरहेको छ। यो चाहिँ एउटा निक्नु भन्ने मेरो पनि अनुरोध छ र हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ।
अहिले चाहिँ हामी यो जुरी डाँडाको नजिकै आइसकेका छौँ। यतापट्टि गाई बस्तुहरू चौरभरि रमाई रमाई चरिरहेका छन् र यिनीहरूलाई घन्टी पनि लगाइएको छ। घन्टी चाहिँ किन लगाइयो भन्ने विषयमा अब यो लेकको फाँटमा कुहिरो लागिराख्ने हुन्छ अनि वस्तुहरू हरायो भने घन्टीको आवाजबाट भेट्न सकियोस् भनेर चाहिँ घन्टी लगाउने गरिँदो रहेछ। यतापट्टि पोटिलो पोटिलो जिउ परेका भैँसीहरू, गाईहरू, गोरुहरू अनि घोडाहरू समेत रहेका छन्। र अग्लो डाँडा चाहिँ जुरे डाँडा भनिन्छ। गोरुको जुरो जस्तो भएको कारणले होला सायद जुरे डाँडा भनिन्छ। एकदमै सुन्दर भएको छ यतिखेर, पुरै हरियाली अनि हरिया घाँसहरूमा चरिरहेका वस्तुहरूको दृश्य साँच्चै नै आनन्द दिने खालको छ। रमाइलो यात्रा भइरहेको छ हाम्रो। यी वस्तुहरू चाहिँ मानिसहरू आउँदाखेरि डुवा डुवा गरेर कराइरहेका छन् अनि कुनै कुनै चाहिँ हामीसँग पछ्याउँदै पनि आइरहेछन्। यी चाहिँ किन आयो त भन्दाखेरि यो मालिकले नुन ल्याएर दियो कि नुन ल्यायो कि भनेर चाहिँ आइज ला नुन छैन तँलाई झुक्क्याएको मैले, नुन लिएर आयो कि मालिकले भनेर चाहिँ हामीसँग पछ्याउँछन् यिनले। वा कति धेरै छन् त यी, वाह सबै कराइरहेछन् नुन खानको लागि बिचरा। आइज आइज आइज, नुन त मैले ल्याएको छैन है, आइज आइज आइज। माली गाईको दही मिठो पितले बटुकीमा। मलाई नपछ्याओ, सबै पो आउन थाल्यो त मसँग नुन ल्याइदियो भनेर बिचरा। ऊ भैँसी पनि पो आइरहेछ नि पछाडि आएर मलाई घेरे वस्तुले। छैन नुन, छैन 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 छैन, हान्लास् नि फेरि, छैन हौ, भाग्नु पर्यो। ए ए ए ए ए छैन छैन नुन भन्छु, घेरे मलाई घेरे, वस्तुले घेरे, जाऊ चर, छैन मसँग नुन बोकेको छैन मैले, जाऊ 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 जाऊ, पछ्याएर मलाई, म मालिक होइन नि तिमीहरूको। बिचरा कति माया लाग्दा वस्तुहरू। यहाँनिर फेरि अर्को हुल छन्, मालेहरूको हुल। यहाँ चाहिँ पुरै माले गाईहरूको हुल एक बथान बसिरहेका छन् ड्याममा अगाएर, यो फाँटमा उम्रिएको जडीबुटी खाएर। माले बस बस बस, म डिस्टर्ब गर्न आएको होइन हौ। वाह कति रमाइलो के, लाइन लागेर आयो त त। जाऊ फर्क, हामी त सिलिचुङ जाने हो, तिमीहरू पुग्दैनौ। बिचरा मान्छे देखेर पछ्याएका। जाऊ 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 जाऊ, नआऊ, जाऊ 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 जाऊ। ल डराउँदो रहेछ त। साह्रै रमाइलो लाग्यो है दर्शकवृन्द मलाई यहाँनिर चाहिँ। ल यिनीहरूलाई छोड्न मन नलाग्दा नलाग्दै हामी अब छोडेर अगाडि बढ्दैछौँ। यिनीहरू हाम्रो साथमै आएर बसे, निकै बेर गफगाफ गऱ्यौँ इसाराबाट। बोली त यिनीहरूसँग छैन बिचरा, बोली छ तर यिनीहरूले भाषा बुझ्दैनन्। इसाराबाट गफ गऱ्यौँ। यिनीहरू चाहिँ नुन ल्याइदियो कि भनेर आएका रहेछन्, तर हामीले नुन बोकेका थिएनौँ, दिन पाइएन, गुनासो पनि लाग्यो। र अब हामी अगाडि नै बढ्दैछौँ निरन्तर यात्रामा। ल सबै भाइ बहिनीहरूलाई बाई बाई है, राम्ररी चर्नु, अर्काको बारीमा पसेर बिगार नगर्नु, चौरमा चर्नु, धेरै झगडा नगर्नु, मिलेर घाँस खानु, यति धेरै घाँस छ। र अब हामी एक हप्तापछि तिमीहरूलाई भेट्न फेरि यतै आउँदैछौँ। त्यतिखेर चाहिँ नुन पायो माथिबाट भने म ल्याइदिएर आउँछु, आरामले चर है, नलरिकन। ल हामी लाग्यौँ, साथीहरूले छोडिसके, माथि पुगिसके, म हिँडेँ है त। फेरि नजुदा भनेको माले, फेरि अहिले यत्रो सम्झाएँ तिमीहरू सम्झिँदैनौ, तिमीहरू गोरुको जस्तो बेहोरा नगर त।
यहाँनिर चाहिँ ऐसेलु मजाले पाकेको रहेछन्। म चाहिँ खाँदै जाँदैछु। अब यो अर्कै कलरको छ यो फेरि लेकाली ऐसेलु, मिठो पनि हुन्छ होला। साथीहरू अगाडि गइसक्नुभयो, टन्नै फलेको थियो, तर म हतार गर्दै अब अगाडि नै जाँदैछु। हामी अब मलुवा पोखरीको नजिक नजिकै आइसकेका छौँ। केही अगाडि मलुवा पोखरी रहेको छ। यात्रा निकै आनन्ददायी भइरहेको छ। खास मौसम धुम्मिए पनि शीतलता प्रदान भइरहेको छ। यो गर्मीयामको समय हिँड्दाखेरि शरीर तातिने हुन्छ अनि पसिना आउने हुन्छ, तर यस्तो मौसम भएपछि केही आनन्द हुन्छ। तर दृश्यहरू चाहिँ डाँडाकाँडाहरू चाहिँ देख्न पाइएन, तर पनि घरि मौसम खुलिरहेछ, घरि धुमिरहेछ। तलबाट देख्ने सुन्दर दृश्यहरूलाई त हेरि नै सक्यो। अब हाम्रो बिस्तारो रफ्तारमा यात्रा हुन्छ। मौसमको प्रतीक्षा पनि गर्दै जानेछौँ हामी। र धोत्रेमा चाहिँ हामी आज दिउँसोको खाजा खाने प्लान छ। अब लगभग 3 घन्टामा हामी धोत्रे पुग्छौँ नै होला। र अब सिधै मलुवा पोखरीको छेउछाउ हुँदै अगाडि नै बढ्दैछौँ। यसलाई चाहिँ बोके टिमुर भनिन्छ। यस्तो जुप्पा जुप्पा भएर फल्छ। यो एक किसिमको स्वादिलो मसला पनि हो भने एक किसिमको जडीबुटी पनि हो। यस्तो धेरै पाइन्छ यता। र यो लेकको चाहिँ टिमुर एकदम चखिलो भनौँ न, छिटो लाग्ने पनि हुन्छ। हामीले यहाँ धेरै देखिरहेका छौँ जुप्पा जुप्पा भएर फलेको। यो पाक्दा चाहिँ रातो हुन्छ अनि फुटेर भित्र कालो दाना निस्किन्छ। यहाँनिर चाहिँ असारे रातै भएर पाकेको छ। यो खाना पनि हुन्छ अनि हेर्दाखेरि चाहिँ खाउँ खाउँ परेकै छ, मिठो जस्तो। यति धेरै छ यो जङ्गलैभरि असारे नै असारे छ जताततै। अहिले चाहिँ हामी मलुवा पोखरीमा आइसकेका छौँ। यहाँको उचाइ समुद्री सतहबाट करिब 2500 मिटरको हाराहारीमा रहेको छ भने यतापट्टि तल पोखरी निकै सुन्दर देखिरहेको छ। यतिखेर बर्खा लागेर पनि होला सायद पोखरीमा पानी ड्याममा भरिएको छ भने यतापट्टि माथि माथितिर वस्तुहरू पाखैभरि चरिरहेका छन्। यतापट्टि आएपछि मौसम पनि खुलेको छ, एकदमै रमाइलो पनि भएको छ। हरियाली दृश्यहरू निहाल्दै यात्रा गर्न एकदमै रमाइलो पनि हुन्छ। र मलुवा पोखरीमा चाहिँ तलतिर पनि अर्को एउटा सानो पोखरी पनि रहेको छ। मलुवा पोखरीमा निकै बेर बिसाएर अब हामी हाम्रो यात्रामा सिधै अगाडि बढ्दैछौँ। अब यहाँबाट ताकिलै ताकिलको उकालो छ अनि केही माथिबाट फेरि केही तेर्सो अनि फेरि उकालो हुँदै तेर्सो उकालो तेर्सो उकालो हुँदै हामी यात्रामा अगाडि बढ्नेछौँ। र यतापट्टि पनि वस्तुहरू धेरै चरिरहेका छन्। हामीलाई देख्दाखेरि नजिक नजिक आइरहेका छन्, नुन ल्याइदियो कि आफ्नो मालिकले भनेर। अब यहाँबाट चाहिँ हामी घना जङ्गल प्रवेश गर्दैछौँ। केही बेर जङ्गलै जङ्गलको यात्रा पश्चात अनि केही उकालो हिँडेपछि दलसिँगे पुगिन्छ। दलसिँगेबाट पनि केही उकालो यात्रा गरेर केही तेर्सो लागेपछि तिन घुम्ती पुगिन्छ। तिन घुम्तीबाट केही उकालो लागेर केही तेर्सो हिँडेपछि धोत्रे पुगिन्छ। धोत्रेमा हामी दिउँसोको खाजा खानेछौँ अनि यात्रालाई अगाडि बढाउनेछौँ। यहाँनिर चाहिँ यो कुकुर डाइनो लटरम्मै भएर फलेको रहेछ। यो एकदमै मिठो हुन्छ पाकेपछि। कतिले खानु भएको छ, कतिले खानु भएको छैन मेन्सन पनि गर्नु। यो कुकुर डाइनो यसको मुन्टा पनि खान मिल्छ अनि यो दाना पनि मिठो हुन्छ। अहिले चाहिँ हरियो रहेछ, पाकेपछि एकदम मिठो हुन्छ। यहाँ टन्नै फलिरहेको देख्न सकिन्छ।
अहिले चाहिँ हाम्रो साथीहरू थकित भएर बिसाइरहेको अवस्था छ। मुन्दुम पदमार्गमा यस्ता बस्ने ठाउँहरू पनि ढुङ्गाबाट प्रशस्तै निर्माण गरिएको छ र खाने बस्ने ठाउँ साथै पानीका धाराहरू पनि ठाउँ ठाउँमा निर्माण गरिएको छ भने अर्को महत्त्वपूर्ण कुरा फोहोर फ्याँक्ने डस्टबिनहरू पनि ठाउँ ठाउँमा बनाइएको छ। यो बाटोमा तर मानिसहरूले जथाभावी पनि फोहोर गरिरहेको देख्न सकिन्छ। तर ठाउँ ठाउँमा डस्टबिनहरू यहाँ अगाडि जस्तै यहाँ पर एउटा डस्टबिन छ, त्यस्तै डस्टबिनहरू पनि बनाइएको छ। तर मानिसहरूले चाहिँ लापरवाही गरेर जथाभावी फोहोरहरू पनि फाल्ने गर्दछन्। यो चाहिँ एउटा नैतिकताबाट पर हटेको जस्तो लाग्छ मलाई चाहिँ। थकित भयो, अब एक घन्टामा पानी खाने ठाउँ पुगिन्छ, पानी खाउँ अनि त्यहाँबाट चाहिँ धोद्रे पुगेर खाजा खाउँ है। यस्तो मुन्दुम पदमार्गमा बस्ने ठाउँ छ क्या प्रायः सबैतिर। यो चाहिँ एउटा निकै राम्रो पक्ष। भोक लागिसक्यो तपाईँलाई? खाजा खाउँ न त अलिअलि। ल यहाँ केही खाजा खाने, लक्ष्मी सर भोकाउनु भएछ, केही नखानु भन्नुभयो। अब चाहिँ हामी यहाँ मकै ल्याएको रहेछ हाम्रो मिलन भाइले, खान लागिरहेछौँ।
लो
भोक पनि लाग्यो।
यसरी भुटेको मकै ल्याइयो यहाँ चौतारीमा बसेर कुपु कुपु।
भटमास सहितको होइन।
ल अब मकै भटमास खाने बेला भयो बिसाएर है।
अहो
अब लेकको यात्रा छ साल्पा सिलिचुङको। यसरी मकै भटमास ल्याइएको थियो। अब बसेर यसरी आनन्दले यहाँ हेर्नु न, यो डाइनिङ फेरि कस्तो छ ढुङ्गाको, एकदमै रमाइलो। अनि अब मकै भटमास खाएर यात्रातर्फ लाग्नेछौँ।
हामी निकै बेर बस्यो यहाँ, खाजा पनि खाइयो, मकै भटमास। यो चिसो मौसममा मकै भटमास खाएर चाहिँ अब अगाडि नै बढ्दैछौँ। मौसम फेरि धुमिन सुरु भइसकेको छ, एकछिन खुल्छ अनि एकछिन धुमिन्छ, यस्तै छ मौसमको अवस्था चाहिँ। हुन पनि यो बर्खाको समय यस्तै नै हुन्छ। र यहाँनिर चाहिँ डाइनिङ छ ढुङ्गाको, एकदमै सुन्दर। यहाँ बसेर आनन्दले खाजा खाएर अब हामी दलसिँगेतर्फ अगाडि बढ्दैछौँ। हामी दलसिँगेको छेउछाउ आइसकेका छौँ। यात्रा रमाइलै छ अनि मौसम पनि कतै खुल्छ कतै धुमिन्छ, खोर्कै छैन, बर्खाको समय हो, खुल्ने धुमिने त हुन्छ नै। अनि अहिले चाहिँ तिर्खाले प्याक्ती भएको अवस्था छ। पानी त बोक्यो तर पुरै तातो पानी, चिसो पानी खाउँ जस्तो भइरहेछ। अब दलसिँगेमा चाहिँ पानी पाइन्छ, त्यहाँ गएर पानी खाएर अनि गुटुङटुङ यात्रामा हामी अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी दलसिँगेमा आइसकेका छौँ। समुद्री सतहबाट करिब 2700 मिटरको उचाइमा अवस्थित दलसिँगे केही अगाडि रहेको छ र यहाँ चाहिँ बस्ने ठाउँ पनि छ भने यहाँ चाहिँ खानेपानीको व्यवस्था पनि छ। निकै तिर्खा लागिरहेको छ तलैदेखि। अनि यो दलसिँगेको वरिपरि चाहिँ यतिखेर भेडा गाई वस्तुहरू प्रशस्तै चरिरहेका छन् पर परसम्म। अनि यहाँबाट यता माथि कुहिरो लागेको भूभागमा चाहिँ मेरुङ डाँडा रहेको छ। मेरुङ डाँडा चाहिँ खोटाङ र भोजपुरको सिमानामा अवस्थित निकै सुन्दर पर्यटकीय स्थल पनि हो। त्यो ठाउँको हामीले छुट्टै भिडियो पनि प्रस्तुत गरिसकेका छौँ। र मेरुङ र मैयुङ चाहिँ यो मुन्दुम ट्रेलकै सुन्दर ठाउँहरूमध्येमा पनि पर्ने ठाउँहरू रहेका छन्। हामी मैयुङ त जान्छौँ तर मेरुङलाई चाहिँ अब यहाँबाट छोडेर हामी यता साइडतर्फ मुन्दुम ट्रेल हुँदै नै अगाडि बढ्नेछौँ। र दलसिँगेमा चाहिँ अब केही क्षण बिसाएर अनि यात्रालाई निरन्तरता दिनेछौँ। यो दलसिँगेको बिचमा यहाँनिर एउटा ढुङ्गाले वाल लागेको भाग छ। यो भागलाई चाहिँ दलसिंह ढुङ्गालाई घेरिएको भएर यहाँ दलसिंह ढुङ्गा धेरै पाउने भएको कारणले चाहिँ यो ठाउँको नाम पनि दलसिँगे र दलसिंह ढुङ्गालाई चाहिँ संरक्षण गरे जस्तै गरेर यो वाबुक आकारको पोखरी जस्तै तरिकाले ढुङ्गाको वालले चाहिँ संरक्षण गरिएको पनि देख्न सकिन्छ।
यहाँनिर चाहिँ यति धेरै सुन्दर ठाउँ लाग्यो मलाई। यतापट्टि पाखैभरि यो सेतो फुल सेतामै भएर फुलेको छ भने यी सबै गुराँसका वृक्षहरू वसन्त ऋतुमा यहाँ आउने भने पुरै रातै भएको हुन्छ यो पाखाहरू। र हामीले यहाँको पनि नजिकै आएर भिडियो पनि बनाइसकेका छौँ। र यतिखेरको समय छुट्टै सुन्दरता छ। यहाँको मौसम समयअनुसार यो ऋतुअनुसार छुट्टा छुट्टै सुन्दरता हुन्छ। वर्षायाममा यस्तो हरियाली हुन्छ भने यो वसन्त ऋतुको समयमा गुराँसहरू फुलेर रातमै हुन्छ अनि हिउँदको समयमा हिउँ झरेर सेताम्मे हुन्छ। यस्तो प्रकृति, यस्तो सुन्दर ठाउँ साँच्चै नै एउटा स्वर्गको अनुभूति दिलाउने ठाउँ यो चाहिँ। यहाँनिर चाहिँ पानी यहाँ यसो पराबाट रसाएर झरेको, यतापट्टि खोला पनि छ। अनि यो पराबाट रसाएको चाहिँ अझै शुद्ध हुन्छ भनेर म यहाँ पानी थप्दैछु। उतापट्टि पानीहरू चाहिँ भेटिएन है। तपाईँहरू आउँदै हुनुहुन्छ भने पानी चाहिँ बोकेर आउनुहोस्। हामीले तातो बोकेकाले म चाहिँ तातो खान नसक्ने भएको कारणले चाहिँ चिसो खाँदैछु।
आयो है पानी।
चिसो छ होला है।
वाह, यस्तो मिठो छ, धित मर्ने खालको के।
आहा,
म त अझै खान्छु। मेरुङ खोलाको मिठो पानी खाइयो, चिसो पानी, साँच्चै अमृत भनेको यस्तै हुन्छ होला। थकित भएको बेला, तिर्खा लागिरहेको बेला मिठो पानी खाएर अब हामी अगाडि नै बढ्दैछौँ। अब चाहिँ हामी यहाँनिर केही बेर बिसाउँछौँ, यसो पानी खान्छौँ, खाजा खान्छौँ अनि अगाडि बढ्छौँ। अहिले चाहिँ दिउँसोको करिब 1 बजिसकेको अवस्था छ र धोत्रे पुग्न अब 1 घन्टा लगभग लाग्ला। धोत्रेमा चाहिँ खाजा खाएर अगाडि बढ्नेछौँ। अनि हाम्रो मोरङको केराबारीबाट आएको भाइलाई कस्तो लागिरहेछ भनिदिउ त?
एकदम मजा, उकालो छ, ओह्रालो छ,
यो वनजङ्गल, यो प्रकृति, यो मुन्दुम ट्रेल चाहिँ कस्तो लाग्यो?
राम्रो छ एकदम।
राम्रो छ? मोरङतिरको मान्छेहरूलाई घुम्न आउनु भन्ने कि नभन्ने हो?
अब यो आउनुपर्छ नि यस्तो ठाउँमा, नआएर हुन्छ?
त्यही त, मनदेखि नै भन्ने हो नि।
एकदम मनदेखि नै हो।
राम्रो ठाउँलाई त मनदेखि भन्नु पऱ्यो नि त होइन? अझै यहाँ त के राम्रो देखिएको छ र भाइ, माथि गएपछि आज अनि भोलि हेर्नु नि कस्तो कस्तो देखिन्छ। भाइले त कल्पनै नगरेको ठाउँहरू देखिन्छ कि। भाइ अब चाहिँ गलियो कि क्या हो? आजै गलियो? ए, मधेसबाट आएको मान्छे होइन, गाह्रै छ नि। जाउँ अलि परतिर तिन थुम्की भन्ने ठाउँ छ, त्यहाँ बिसाउनुपर्छ। ल, यहाँनिर पनि यो चौरभरि वस्तुहरू चरिरहेका छन् निष्फिक्री भएर रमाई रमाई। यहाँनिर चाहिँ दुईवटा बाछीहरू मजाका रहेछन्, हामी आएपछि भाग्दैछन्। आइज नि नि, ल आइज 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 आइज। डर लाग्यो, डर लाग्यो। हामी चखेवा भन्ज्याङबाट करिब 4 घन्टाको यात्रा गरे पश्चात यतिखेर यो तीन थुम्की भन्ने ठाउँमा आइसकेका छौँ। र यो तीन थुम्कीमा चाहिँ बिसाउने ठाउँहरू, पानी खाने ठाउँ, साथै यो ओत लाग्ने ठाउँ ट्रस्ट पनि बनाइएको छ र यतापट्टि बस्ने चौतारा जस्तो ठाउँहरू छ। यतिखेर मौसम धुमिएर यहाँ वरिपरिको दृश्य चाहिँ नदेखे पनि अब हामी यहाँ खाजा खान्छौँ। धोद्रे पुग्ने भनेको साथी भोकाइसक्नु भएछ, अनि यहीँ खाएर जाउँ केही भन्दै हुनुहुन्छ। अनि अब धोद्रे यहाँबाट लगभग 1 घन्टा पनि लाग्दैन। अनि यहाँ चाहिँ केही खाजा खाएर हामी अगाडि बढ्नेछौँ।
ल
अब खाजा चाहिँ हामी यो दालमुट चिउरा हो। ल मोसौँ त।
भऱ्याङ भऱ्याङ पारेर यताङ पारेर यसरी अनि यसो गरेर
लक्ष्मी सरलाई चाहिँ लास्टै भोक लागेको छ आज, मैले थाहा पाइसकेँ।
ल ल हो, तिमी
खानु खानु।
ल खाउँ खाउँ।
खाँदैनौ?
ओहो भाइ त केही खाँदैन त यार।
ल यसरी साह्रै भोक लाग्यो।
कति नखाएको भए नि
भगवान्ले शक्ति दिएर आएको हो कि क्या, हिजो पनि खाना खाएन। हामी यतिखेर यो तीन थुम्की भन्ने ठाउँमा छौँ। यहाँनिर एउटा सुन्दर पोखरी पनि रहेको छ भने हामीले खाजा खाएर अब उकालो यात्रा गर्ने प्लान गरेका छौँ। र यतापट्टि सुन्दर पोखरी, यतापट्टि वस्तुहरू चरिरहेका छन्। यहाँको मौसम छिनमै खुल्ने छिनमै धुम्मिने यस्तै छ। अनि यो मध्य बर्खाको समय मौसम प्राय धुम्मी नै रहन्छ। हेरौँ अब माथि जाँदा के कस्तो दृश्यहरू देखिन्छ। अब यहाँबाट चाहिँ हामी ताकिलै ताकिल अगाडि बढ्दैछौँ। यहाँबाट करिब 80-82वटा खुड्किलाहरू छन्। पर हाम्रो एकजना साथी चाहिँ ताकिल चढ्न थालिसक्नु भएको छ। मौसम धुम्मिएर नदेखिए पनि यहाँ चाहिँ एकदमै लामो ताकिल छ, खुड्किलै खुड्किला भएको। अनि यहाँनिर एउटा चिन्डोको आकृतिको पोखरी छ, वाबुकको आकृतिको। यहाँ पानी चाहिँ छैन तर ठ्याक्कै आकृति त्यस्तै छ। अब यो मुन्दुम ट्रेलको विशेषता भनेको पनि यही हो। बाटोमा यस्ता वाबुक आकृतिका पोखरीहरू प्रशस्तै निर्माण भएका छन् भने ढुङ्गाकै बस्ने ठाउँहरू, चौताराहरू, ठाँटीहरू पनि प्रशस्तै निर्माण भएका छन्। र अब हामी यस्तै रमित लाग्दा अनि मुन्दुममा आधारित दृश्यहरूलाई अवलोकन गर्दै निरन्तर यात्रामै छौँ। सिलिचुङसम्मको यात्रा छ हाम्रो। मौसम घरि खुल्ने घरि धुम्मिने नै भइरहेको छ। साथीहरू उकालोले थकित भइयो।
निकै साह्रो पो पऱ्यो त हौ।
यतिले नै। यो त के छ र, भोलि सिलिचुङ पर्सि, भोलि लौरे, पर्सि सिलिचुङ, निकासबाट साल्पा पोखरी निस्किने उकालो, ती सम्झ्यो भने त यो त केही नै होइन।
गाह्रो छ।
तर पनि यो नयाँ मान्छेहरूलाई चाहिँ केही कठिन नै हुन्छ। यहाँ त त्यही 80-90वटा ताकिल त छ।
यति भन्दै
ल जाउँ ल जाउँ ल जाउँ ल जाउँ। यो ताकिललाई चाहिँ मैले 80-90वटा भनेको थिएँ, भाइले चाहिँ गन्दै आएछ होइन?
मैले गन्दै आएको ठ्याक्कै 211।
कति भएछ ठ्याक्कै भनिदिउँ त? 211वटा चाहिँ ताकिल रहेछ है। भनेपछि हामीभन्दा भाइ तराईबाट आएको भए पनि चलाख रहेछ, गनेर आएछ होइन त। अगाडि अगाडि पनि हिँडिरहेछ हौ।
अब ऊ त्यो खान्छु एउटा गएर रातो छ नि।
ल के खाने? ए त्यो वन ऐसेलु भन्छ त्यसलाई, त्यो उको प्रजाति पनि हो, स्ट्रबेरी। यस यस यस, ल ठिक छ। यो वन खोर्सानी हो नि त यो, तर रातो हुन्छ नि पाक्दा त।
वन खुर्सानी पाक्दा चाहिँ कालो भएको चाहिँ मिठो हुन्छ,
हो
यस्तै पनि खाँदा मिठो हुन्छ।
मिठो हुन्छ, मैले पनि खाएको छु। हामी धोद्रेको नजिक नजिकै आइसकेका छौँ। भोक पनि लाग्यो, तलतिर खाजा पनि खायो। अनि बाटोमा यो वन खोर्सानीहरू प्रशस्तै भेटियो। यो खाँदै खाँदै जाँदैछौँ, एकदम गुलियो, एकदम स्वादिलो। अनि यो यात्रा पनि एकदमै रमाइलो भइरहेछ। खास गरी लक्ष्मी सर पनि हुनुहुन्छ अनि अरू साथीहरू पनि, त्यसले गर्दा एकदमै रमाइलो भइरहेछ।
तिन थुम्कीबाट केही बेर अगाडि बढेपछि हामी यो लहरे माने भएको ठाउँमा आइसकेका छौँ। यहाँ लहरे माने देख्न सकिन्छ र अब चाहिँ यहाँबाट करिब आधा घन्टामा धोद्रे पुगिन्छ र मौसम खुल्ने धुमिने नै भइरहेछ। यो लहरे मानेको दृश्य अनि यतापट्टिको चौरहरूको दृश्य निकै सुन्दर छ। यही दृश्यहरूलाई हेर्दै हेर्दै हामी अगाडि नै बढिरहेछौँ। केही गलेको महसुस पनि भइरहेको छ अहिले चाहिँ र सुवा सुवा पनि भइरहेको छ। चखेवा भन्ज्याङबाट मुन्दुम पदमार्गको पदयात्रा सुरु गरेको करिब 5 घन्टा पश्चात हामी यतिखेर यो मुन्दुम पदमार्गको एउटा महत्त्वपूर्ण स्थान धोद्रे भन्ने ठाउँमा आइसकेका छौँ। यो धोद्रे देउराली भन्ने ठाउँ रहेको छ। यहाँ चाहिँ ससाना गोठहरू बास बस्न, खाजा खान, खाना खान पनि दुई चारवटा गोठहरू रहेका छन्। र अब हामी यहाँ खाजा खान्छौँ। अघिदेखि नै मैले धोद्रेमा खाजा खाने भनेर पनि भनिसकेको थिएँ। अनि अहिले चाहिँ मौसम पनि पुरै धुम्मिएर अँध्यारो जस्तो भइरहेको छ भने पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। तर जे होस् यहाँसम्म आउँदा चाहिँ आनन्दका साथ आइयो। मौसम पनि एकदम राम्रो खुलेको अनि पानी पनि परेन, दृश्य पनि राम्रो अवलोकन गर्दै आइयो भने अब चाहिँ यहाँबाट झन् राम्रो दृश्यहरू हेर्न पाइन्थ्यो उँभो उँभो लागेपछि। तर यहाँनिर चाहिँ अलिकति अब कुहिरो लागिरहेको अवस्था छ र अहिले दिउँसोको 3 बज्न लागेको अवस्था पनि छ। अब हामी खाजा खान यो गोठ स्टेमा प्रवेश गर्दैछौँ। यस्तो ठाउँमा पस्नुपर्छ। खाजा खान पस्ने ठाउँ चाहिँ यहाँनिर छ। ल जाउँ त, ल जाउँ त, ल जाउँ त। अनि अगाडि बढ्नेछौँ हामी। हामी धोद्रेमा आएर यो रुमुहाङ भाइको होटलमा बस्यो। गोठ स्टे होइन, त्यही त सामान्य गोठ होटलै भनिदिउँ न।
गोठ सामान्य। हजुर।
अनि हाम्रो बुहारीले चाहिँ यहाँ मिठो चिया ल्याइन्।
मिठो छ दाइ, मिठो गरेर खानु होला।
अब हेर्दा चाहिँ मिठो जस्तो छ।
अनि
अब यो चिया खाने, बिस्कुट खाने, बिस्कुट छ होइन बुहारी? ल बिस्कुट पनि ल्याउ त।
एकछिन को कसलाई हो?
यो लेखकको चिया त निकै मिठो छ जस्तो छ त। ल चिया खाएर बिस्कुट खाएर अनि जाउँ है त। हेलो हेलो, ल हामीले चाहिँ यो रुमाङ भाइको यो गोठमा चाहिँ खाजा खाइयो। सामान्य होटल जस्तै पसल छ। खाजा खाना पनि बनाउँछौँ होइन यहाँ आउँदा, खाजा खानाको व्यवस्था छ यो धोद्रेमा। अनि अर्को महत्त्वपूर्ण कुरा यहाँ खुसीको कुरा चाहिँ यहाँ केही क्षण बस्दा बस्दै मौसम पनि खुल्यो, यहाँबाट ड्रोन सट पनि लिन पाइयो र यो दृश्यहरूलाई अवलोकन गरेर अब हामी सिधै अगाडि नै बढ्दैछौँ यात्रामा। अब हामी लगभग 3 घन्टामा चाहिँ आजको हाम्रो डेस्टिनेसन पुग्नेछौँ। हामी आएको चाहिँ यो पर देखिरहेको बादलै बादल भएको भूभागबाट हो, चखेवा भन्ज्याङबाट। हामी अहिले बादलभन्दा माथि छौँ जस्तो देखिरहेको छ। बादल तल छ, धरती मुनि। यहाँनिर चाहिँ थुम्की थुम्की परेका डाँडाहरू साना साना तर अति नै सुन्दर अनि अनौठो खालको भूगोल छ। यो चाहिँ माथिबाट पानीको बहावले यो खोल्दै खोल्दै लगेर यस्ता थुम्की थुम्की भएका साना साना डाँडाहरू बनेका छन् प्राकृतिक रूपमै। साथीहरू थकित भयो,
ढकित होइन, ढकियो यहाँ गोरु त्यो कहाँ कहाँ।
यहाँ बस्ने ठाउँ यस्तो राम्रो बनाइदिएको छ, जतिसुकै गले पनि यो ठाउँमा बसेपछि एकैछिनमा चाहिँ यो गलेको सबै हराएर जान्छ। त्यस्तो राम्रो राम्रो ठाउँहरू छ मुन्दुम ट्रेलमा।
हामी निरन्तर यात्रामै छौँ। यतापट्टि भेडी गोठहरू पनि ठाउँ ठाउँमा देखिएका छन्। यस्तो सुनसान ठाउँमा भेडा पालेर बस्ने मान्छेलाई कति आनन्द हुन्छ होला यस्तो शान्त वातावरणमा। अनि दुःख पनि हुन्छ, अब बर्खाको याम झरी पर्छ, बादलले ढाक्छ, भेडाहरू हराउँछन्, खोज्न जानु पर्यो, दुःख पनि हुन्छ र आनन्द पनि हुन्छ। अनि यस्तो यस्तो ठाउँहरूमा चाहिँ भेडा गोठहरू प्रशस्तै देखिरहेका छन् बाटैभरि। यहाँनिर चाहिँ चारजना मान्छेहरू आउँदै हुनुहुन्छ। एउटा बच्चा बोक्नु भएको छ एकजना दिदीले। उहाँहरू घुमेर आउनुभएको हो कि कतै गाउँबाट चाहिँ कोही बिरामी भएर हिँड्नु भएको हो कि के हो, त्यो बारेमा म बुझ्ने प्रयास गर्दैछु। तपाईँहरू कहाँ गएर आउनुभएको?
हामी पाङखाङबाट।
घुमेर आएको।
ए कि बिरामी लिएर आउनुभएको त होइन नि नानीलाई?
होइन,
घर चाहिँ हजुरहरूको पिपिङ भनेको यही फेदी माथि होइन? ए माइत चाहिँ पामखाङ?
होइन, सधैँ भेट्नु गएको
पाङखाङ। ए ल ल ल ल ठिक छ। म त के यता घुम्न जानुभएको भनेर नि।
होइन।
माथि अब मैयुङ पुग्न कति समय लाग्छ? बेलुका पुग्छौँ हामी बास बस्न? ए ल हुन्छ हुन्छ, हस् ल। हामी धोद्रेबाट करिब 1 घन्टाको यात्रा पश्चात यो तीन घुम्ती भन्ने ठाउँको नजिकै आइसकेका छौँ। यहाँनिर यो मुन्दुम ट्रेलमै यस्तो राम्रो बस्ने ठाउँ बनाइएको छ र यो रुख पनि कस्तो राम्रो, यो झ्याम्म परेको। अनि यो रुखलाई चाहिँ वरिपरिबाट यो ढुङ्गाको वाल लगाएर निकै सुन्दर बनाइएको छ। अनि हाम्रो थकित साथीहरू पनि यहाँ आएर थ्याच्च चकित भएर बस्नु भएको छ होइन, रमाइलो छ।
चकित परे।
अब यहाँ केही क्षण म पनि बिसाउँछु। यहाँ यस्तो ठाउँ देखेपछि चाहिँ नगले पनि थकाइ नलागे पनि बिसाएरै जान मन लाग्छ कि होइन सर? अनि रमाइलो बिसाएर चाहिँ हामी मार्नै मन लाग्छ हो।
थकाइ जिउँदो नभए पनि मार्नै मन लाग्छ यहाँनिर।
अब म पनि बस्छु है त। यहाँ चाहिँ वन खुर्सानी टन्नै पाकेको रहेछ, रातै भएर म खाँदैछु, एकदमै मिठो हुन्छ। यो तपाईँहरू पनि आउनुभयो, खाने चिज हो कि होइन भनेर झुकिनु भयो भने खाँदा हुन्छ है। यो वन खुर्सानी हो, गुलियो गुलियो स्वाद हुन्छ, फेरि पिरो चाहिँ हुँदैन। यो तल पनि अघि हामीले खायौँ, तर तल चाहिँ पहेँलो पहेँलो थियो, पाकेकै थिएन। यहाँ चाहिँ मजाले पाकेको रहेछ। वन खुर्सानी खाँदैछु म चाहिँ, एकदम मिठो हुन्छ यो, गुलियो, पिरो चाहिँ हुँदैन, तर बास्ना चाहिँ ठ्याक्कै खुर्सानीकै जस्तो हुन्छ, मिठो हुन्छ। तपाईँहरू पनि आउनुभयो भने यो ठाउँमा प्रशस्तै छ, जङ्गलैभरि खाँदा हुन्छ है। वाह। अहिले चाहिँ हामी यो तीन घुम्ती भन्ने ठाउँमा आइसकेका छौँ। अघि तल तीन थुम्की भन्ने ठाउँ गर्दै आयो भने यो चाहिँ तीन घुम्ती। यहाँ तिनतिर जाने बाटो भएर होला या कसरी हो, यो ठाउँलाई चाहिँ तीन घुम्ती भनिँदो रहेछ। अनि यहाँनिर चाहिँ बिसाउने ठाउँहरू पनि रहेका छन्। हामी यहाँ केही क्षण बिसाएर अनि अगाडि बढ्छौँ र अब जलजले चाहिँ नजिकै पनि आइसकेको अवस्था छ। हामी जलजले सिमसार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यतापट्टि यो बोजो मिन्ट जस्तै प्रकृतिको यो घाँस अथवा एउटा फुल यहाँ प्रशस्तै फुलेको छ। यसको कलर चाहिँ पुरै यो बैगुन कलरको जस्तो एकदमै सुन्दर। अनि यो पाकैभरि यो फाटैभरि फुलिरहेको छ, फुलै फुल, अनि कतिपय फुलेर सुकी पनि सकेको छ। साह्रै सुन्दर क्षेत्र रहेको छ यो जलजले क्षेत्र। वाउ, कति राम्रो फुलेको, यसको कलरै कति राम्रो। अनि यो चाहिँ यहाँको एउटा रोइथाने फुल पनि हो। यो क्षेत्रमा धेरै अगाडिदेखि नै फुल्थ्यो अरे भन्ने कुरा पनि हामीले धेरै मान्छेहरूबाट, पुराना पाका व्यक्तिहरूबाट सुनेका पनि छौँ। यतापट्टि चाहिँ पुरै दलदल क्षेत्र पनि छ। यहाँनिर यो परको भूभागमा गएर चाहिँ टेक्यो भने भाँसिन सक्ने सम्भावना हुन्छ। यस क्षेत्रलाई सिमसार क्षेत्र पनि भनिन्छ। हामी जानुपर्ने बाटो चाहिँ यतापट्टि रहेको छ, साथीहरू जाँदै हुनुहुन्छ। र अब चाहिँ केही अगाडिबाट हामी 9 जघार तर्छौँ। 9 ठाउँ चाहिँ खोला तरेर अनि उकालो लागेपछि मैयुङ पुगिन्छ। अब हामी आजको हाम्रो गन्तव्य मैयुङ डाँडाको नजिकै आइसकेका छौँ। अब यहाँबाट यो खोलामा 9 जघार अर्थात् 9 पटक यो खोला तरेर अनि माथि सिरानबाट चाहिँ उकालो लागेपछि मयुङको सुन्दर पाटन क्षेत्रहरू प्रवेश गरिन्छ। अनि तिनै पाटनहरू हेर्दै हेर्दै पाटनको पल्लो छेउमा माथि मैयुङ डाँडा भएको ठाउँ, जुन साउने डाँडा पनि भनिन्छ, त्यो ठाउँ जाने बाटोमा ढुङ्गा खर्के भन्ने ठाउँमा चाहिँ आज हाम्रो बास हुन्छ। हामीले अग्रिम बुकिङ नै गरिसकेका छौँ। त्यहाँको गोठमा बस्नुहुने गोठ स्टेको दाई भाउजूहरूलाई हामीले अगाडि नै बुकिङ पनि गरेका छौँ। खास गरी यो क्षेत्रमा हामी धेरै पटक यात्रा गरेको हुनाले हामीलाई बुकिङ गर्न अनि यो क्षेत्र आउन, यो बाटोको बारेमा सबै जानकारी पनि छ। त्यही भएर पनि तपाईँहरूलाई आउँदा जानकारी होस् भनेर पनि मैले यो भिडियोमा बताइदिइराखेको छु। अब यो खोला चाहिँ हामीले 9 जगार भन्छ, 9 चोटि तर्नुपर्छ अनि त्यहाँबाट चाहिँ उकालो लाग्नुपर्छ। रमाइलो यात्रा भइरहेछ, साँझ साँझ परेको अवस्था, निकै आनन्द भइरहेको छ। चारैतिर फुलहरू फुलेर स्वागत गरिरहेका छन्। फुल पनि अर्कै प्रकृतिको निकै सुन्दर। यसरी नै हाम्रो यात्रा अगाडि बढिरहेको छ। म त आज लक्ष्मी सरलाई पो सोध्न मन लाग्यो, कस्तो लागिरहेछ हौ,
आमा
कतिको थकित हुनुहुन्छ भनिदिनु त।
थकानले त नि धुरुक्कै रुवाउन आँटेको छ।
हजुर,
यो थकान भन्दा पनि मेरो खुट्टामा चाहिँ जुत्ताले गर्मी बनायो, अर्को जुत्ताले खायो।
तर अब त हामी गन्तव्यमा आइपुग्न आँट्यौँ नि त।
अब आइपुग्न आँट्यौँ, छिट्टो पुगेर मजाले चाहिँ तातो भात
खाएर चाहिँ बस्न मन छ होइन? ल ठिक छ, अब पुगिन्छ, 1 घन्टामा पुगिन्छ। दर्शकवृन्द, फाइनल्ली 9 घन्टाको पैदल यात्रा पश्चात हामी यो ढुङ्गा खर्केको मुन्दुम गोठ स्टेमा आइसकेका छौँ र आज हामी यतै बास बस्दैछौँ। अब गोठ स्टेको बास एकदमै राम्रो पनि छ अनि भोलि हामी यहाँ वरिपरिका सुन्दर स्थानहरूको अवलोकन गर्नेछौँ। ल है साथी हो, मुन्दुम गोठ स्टेमा तपाईँहरूलाई स्वागत छ।
स्वागत छ।
बल्ल बल्ल आइपुग्यो होइन त, धेरै सङ्घर्षको यात्रापछि। यहाँ छुर्पी हेर्दै खाउँ खाउँ लागिसक्यो यहाँ आउने बित्तिकै। भाउजूहरू चाहिँ यहाँ चौरी दुहुन व्यस्त हुनुहुन्छ। ल है सर, अब चाहिँ यो हाम्रो मुन्दुम गोठ स्टेमा आएर यो मयुङमा खाना खान लाग्यो है।
बिहानै यात्रा गऱ्यो चखेवाबाट, अनि दिनभरिको हिँडाइपछि आयो, अनि गलेर थकित भएर अब यहाँ खाना खाएर चाहिँ आनन्दले सुतिन्छ। दर्शकवृन्द, आजको भिडियोमा हामीले पूर्वी नेपालको खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा अवस्थित चखेवा भन्ज्याङबाट यात्रा सुरु गरी मुन्दुम पदमार्ग हुँदै मैयुङ डाँडासम्मको दृश्यहरू प्रस्तुत गर्यौँ। यसपछिको भिडियोमा हामी मैयुङ डाँडाबाट साल्पा सिलिचुङसम्मको दृश्यहरू प्रस्तुत गर्नेछौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला र भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि आउने भिडियो हेर्न नछुटाउनुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।